हो, साथीहरूको कुरा सुन्ने अनि अफ हुने त्यही।
होइन, तपाईँहरूलाई चाहिँ यहाँ भाषण सुनाउनु पर्ने रहेछ। मैले प्रश्न राख्नुहोस् भन्दाखेरि तपाईँहरू प्रश्न राख्नुहुन्न, यो पुरै भाषण समाचार सुन्नुपर्ने रहेछ तपाईँहरूलाई चाहिँ।
हो, भाषण भन्दा नि साथीहरूको कुराहरू।
म त घुमन्तेजी आएर पछि लाएर आएको हो। मेरो गुरु घुमन्ते नै हो, त्यो भएर।
तपाईँ गुरुमा कसरी हावा छ?
के छ एचआरएल अहिले सेल छ कि बाई छ सर भनिदिनु।
एचआरएलमा चाहिँ के भएको छ भन्दाखेरि मैले तपाईँलाई भन्दाखेरि एचआरएलको चाहिँ मैले टार्गेट राखेको भनेको चाहिँ 400 रुपियाँ हो, यति भन्ने है। त्यो भएर यो अहिले चाहिँ हरियो घाँसै हो, 400 रुपियाँ मैले राखेको टार्गेट भनेको चाहिँ 400 रुपियाँ हो।
कति?
अब तर तपाईँसँग यदि होल्डमै छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ अब यसलाई भनेको अब कहाँसम्म राख्न सकिन्छ भन्दाखेरि 590 रुपियाँभन्दा तल क्लोजिङ नदिएसम्म राख्न चाहिँ सक्नुहुन्छ। तर यो मलाई जहाँसम्म लाग्छ यो 400 रुपियाँ चाहिँ आउने नै हो
500बाट मानौ 479 भयो भने हामी राखिरहने कि हामी बेच्ने कि के हो त सर?
है सरहरू। हजुर,
500बाट 479 मात्रै भयो भने
बुझिनँ।
590सम्म तल आएपछि के गर्ने?
590 भन्दा तल आयो भने चाहिँ यो राख्ने नै होइन, फालिदिने, अनि तपाईँले चाहिँ तल 400मा किन्ने।
बजार बढेर गयो भने अनि त्यो चाहिँ कसले दियो नि?
गयो भन्नेको कुरा नगर्नुहोस् है।
स्टप लस मान्ने, स्टप लस मान्ने।
अब यो स्टप लस त हान्नुपर्ने नै हुन्छ।
ए यस्तो मानिँदैन, यस्तो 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 त्यो सिकाउनु पाइँदैन है। फाल्ने फाल्ने खालि फाल्ने, अब बजार बढ्ला कि भनौँ, अनि फाल्ने सिकाएपछि कहाँबाट बजार बढ्छ यार? त्यो भएन यो।
होइन, एचआरएल चाहिँ 400 जाने, त्यसको आधार चाहिँ के होला त सर, भनिदिनु नि त।
अब यो प्रेरणा
एउटा आधार त होला नि त 400सम्म जाने।
यो होइन, शेयर बजारमा चाहिँ आधार भन्ने हुँदैन है। शेयर बजारमा चाहिँ आधार भन्ने हुँदैन। शेयर बजारमा चाहिँ आइसकेपछि चाहिँ यो कारणले आयो भन्ने आधार चाहिँ पछि थाहा हुन्छ।
त्यसो भए त
तपाईँहरूलाई दिव्य ज्ञान नदिउँ भनेको दिव्य ज्ञान दिनै पर्ने भयो होइन। अब एकछिन है, यो दिव्य ज्ञान आइसक्यो कि मलाई दिव्य ज्ञान आइसक्यो
त्यसो भए यसो गर्नु त सर, एउटा त्यसो।
प्रेरणाजीलाई चाहिँ मैले फलो गरेको छु, तपाईँ फलो ब्याक चाहिँ दिनु ल मलाई।
होइन, यहाँ सुन्नु न, दिव्य ज्ञान आइसक्यो होइन, नदिउँ भनेको।
प्रेरणाजी
अब तपाईँहरूले एउटा स्विङमा चाहिँ सर्वोत्तममा 700 रुपियाँ त चान्चो चाहिँ खान सक्नुहुन्छ ल। 700 रुपियाँ चाहिँ तपाईँहरूले मालामाल सर्वोत्तममा अहिलेको रेटमा किनिसकेपछि खाने नै हो।
मेरो हजुर नै खानु, हजुर नै खानु, मेरो साटो पनि सरै खानुहोस्, को को सरहरू खानुहुन्छ मिलेर
खानुहोस् हो, तपाईँहरू नै खानुहोस्, म त खान्न, मलाई त चाहिँदैन,
होइन होइन, यो को हुनुहुन्छ यो अलिकति तपाईँ खानुहोस् होइन नखानुहोस्, यो शेरबहादुरको तपाईँले दान दिने हो र तपाईँले यहाँ
तपाईँ नै खानुहोस्,
कस्तो जोयसजी, तपाईँ हेर्नुहोस्,
खानुहोस्।
मलाई चाहिँ चाहिँदैन है,
आजको दिन लेखेर राख्नुहोस् भित्तामा, घरको भित्तामा लेखेर राख्नुहोस्, सर्वोत्तममा 700 रुपियाँ नाफा खाने नै हो।
म सर्वोत्तम होल्डर हो, म सर्वोत्तम होल्डर हो।
हामी भोकै बसौँला, तपाईँ नै खानुहोस् ल है।
मलाई पनि चाहिँदैन, तपाईँ आफै खानु।
म त घुमन्तेजीले भनेपछि त मेरो गुरु हो, म पनि लागिहाल्छु।
हो ल, एकदम ठिक छ ल। हावा पनि
मेरो साटो पनि खानुहोस् भन्दैन अब सर, केही छैन।
मेरोबाट पनि खाँदा हुन्छ।
अनि तपाईँहरू एकछिन है,
के गरे सिप्रो ब्रो, यिनीहरूले किन्यो भने त बढिहाल्छ, घट्छ त। यिनीहरूले खेलाडीले पो किन्न पर्ने हो त, यिनीहरूलाई त यिनीहरूले नकिनेकै राम्रो।
तर तपाईँहरू एकछिन ल, यो प्रेरणाजी भनेको पहिलाको पुरानो मान्छे हो कि जस्तो लाग्यो मलाई, धेरै वर्ष अगाडि, 3-4 वर्ष अगाडि
खेलाडीको हातमा जान्छ कित्तै छैन। यिनीहरूले किन्यो भने त कहाँ बढ्छ, यहाँ ल्याङ ल्याङ गर्छ। यिनीहरूले उडाउने पनि होइन यिनीहरू।
प्रेरणाजी चाहिँ प्लिज नबोलौँ है, उहाँसँग नबोलौँ प्लिज है, मैले यति रिक्वेस्ट गरेँ, नबोलौँ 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 है, नबोलौँ प्लिज है प्लिज।
होइन, प्रेरणाजी 3-4 वर्ष अगाडि बोले जस्तो लागेको थियो, एकपल्ट बोल्नु एकछिन। हेलो प्रेरणाजी, नमस्कार।
यो चाहिँ मेरो रिक्वेस्ट चाहिँ प्रेरणाजी, तपाईँले बोल्नुभयो भने ब्लगै हानिदिन्छु।
बोल्नु भएन है, बोल्नु भएन। सिप्रो इज
बोल्नु बोल्नु प्रेरणा चाहिँ खल्लो खल्लो स्वर सुनेर वाक्क लागिसक्यो, अलि मिठो मिठो स्वर बोल्नु त।
होइन होइन, नबोलौँ है, नबोलौँ, बोल्नुभयो भने ब्लगै हानिदिन्छु।
नबोल्नु है, नबोल्नु।
गुरुले भनेपछि बोल्दिनँ न प्रेरणाजी।
खेलाडीलाई पो किनाउने हो त, कहाँ यहाँको मान्छेलाई किनाउने हो त? सर्वोत्तम किता नभएको
अर्को कुरा त्यस्तो खेलाडीलाई त तिमीहरूले किनाउन सके हो होइन, किनै हो।
तपाईँहरूले किनेर नबढायो त्यो सबै आइपिओ कम्तीमा 30-40% माथि नै छ सबै, जुन पनि भएको छ। तपाईँ हेर्नु त कुन आइपिओ 14-15वटा कतिवटामा छ बढी भयो किता भएको।
अर्को कुरा त्यस्तो हो होइन।
एचआरएल त कहाँ डबल 650 कति छ, 630 कति छ। यो तपाईँहरू जस्तो मान्छेले किनेर हो यो नबढेको, खेलाडीले किनेपछि बढ्छ, यिनीहरूलाई किनाउनु हुँदैन
ल यहाँ एकजना एकैछिन ल, एकैछिन एकैछिन, यो हाम्रो लेफ्टजी एकैछिन तपाईँ, लेफ्टजी एकैछिन तपाईँ,
यहाँ हेर्न कृष्ण कटवाल भन्ने सरले सर्वप्रथम 650 आउँछ अरे होइन।
एकैछिन एकैछिन भाइहरू, तपाईँहरू मन्त्री भाइ एकैछिन,
तपाईँले आज कारोबार हेर्नु भएन, तपाईँले कारोबार हेर्नु भएन, कारोबार
हो त, यिनीहरूले किनेपछि आउनै पर्छ के।
मन्त्री भाइ तिमी एकैछिन चुप लाग है,
नहेरिकन बोल्ने हावा सरलाई।
आइपिओ बेचेको छैनन् मान्छेले। अब
मन्त्री भाइ तिमी एकैछिन चुप लाग न यहाँ।
सर बोल्नुहोस् बोल्नुहोस् रोहन सर, अजित सर।
नेक्स्ट नेक्स्टमा चाहिँ त्यस्तो पोजिटिभ हुन सकिँदैन है अहिले। ल यो एकजना सरले नेक्स्टको बारे बुझ्नु सोध्नु भएको थियो, मैले भन्ने त्यस्तो पोजिटिभ भइसक्नुपर्ने अवस्था छैन।
अब मैले चाहिँ थोरै मान्छे भएर भनिदिएको, सर्वोत्तम किनेर यो स्विङमा 700 रुपियाँ खान पाइन्छ यति भने मैले अन्त बढी भन्दिनँ, यति हो ल मैले भने।
सर 200 200 अझै थपेर 900 नि खानुहोस् तपाईँ, 900मा किनेर 1800मा बेच्नुहोस्। मोज गर्नुहोस्, मोज गर्नुहोस् एकदम मजाले। प्रकाश सरको धारणा के छ?
गुरुले 900 900 भनेपछि 1200 खानुहोस्।
700।
अब म नि तपाईँ नै खानु।
यस्तो के सेयर बजारमा तपाईँहरू बस्नु भएको छ, अरू अरूको स्टकहरूको कम्पेयर पनि गर्नुहोस्। त्यो स्टकले चाहिँ के दिन्थ्यो र होइन, यो स्टकमा चाहिँ के छैन र होइन, कम्पेयर गर्नुहोस् के। यतिकै आँखा खुल्छ क्या तपाईँहरूको लागि। अझ यो आइपिओ वाला स्टक हो भन्ने कुरा पनि यसले।
होइन, हाम्रो त मन्त्रीजी बन्दै भइरहेछ, आँखा खोल्नै पऱ्यो।
सिब्रो सरलाई भोलि त्यसो भए मैले पनि थपिदिनु पर्ला 150 किता। एउटा चाहिँ यो मैले भरिदिए मध्येमा पनि परेको रहेछ 50 किता। दुईटा चाहिँ मैले सम्पर्कमा ल्याएँ आर्यका टोली।
राजन सर, राजन सर, अनि हजुर अनि तपाईँ 700 नखाने?
तिनका तिनका सुन्नु न, तिनको पासवर्ड चाहिँ मेरो सेयरको पासवर्ड मलाई दिएका छन् हेरिदिन भनेर होइन, यसो कतिखेर किन्ने कतिखेर बेच्ने भनेर भोलि 150 किता चाहिँ त्यो पनि थपिदिनु पर्ला सिब्रो सरलाई।
अब थोरै मान्छे भएर भन्दै हो, मैले धेरै मान्छेको भेटमा भन्दैन थिएँ, यति भएर मैले चाहिँ तपाईँहरूले यो स्विङमा है, स्विङ चाहिँ आउँछ नि त एउटा, यो स्विङमा चाहिँ 700 रुपियाँ चाहिँ चर्लक्क अहिलेको रेटमा किन्यो भने सर्वोत्तममा चाहिँ 1500-1600 लगाएर फाल्ने हो, 700 रुपियाँ खाने हो डाइरेक्ट।
स्विङमा 1083 कटाएर देखाउनुहोस्, अनि जति हजार खानुहुन्छ खानु न तपाईँ। के छ र?
सिप्रोजी, त्यसो नभन्नु न, प्रकाश सर खाना खाँदै हुनुहुन्छ अहिले, अल्झाउनु होला खाँदाखेरि।
साँच्चै प्रकाश दाईको धारणा आज सुन्न पाएको छैन। ल त प्रकाश दाई के हो आज?
सुन्नु सुन्नु सुन्नु।
प्रकाश प्रकाश दाईको सुन्नै पर्दैन, म भनिदिन्छु ल के प्रश्न हो, मलाई राख्दा हुन्छ। प्रकाश दाई र म उत्तिकै हो, दिव्य ज्ञान भएकै मान्छे हो प्रकाश सर।
प्रकाश सरले सर्वोत्तममा कति खाने कति खाने भन्ने कुराबाट सुरु गरौँ न।
प्रकाश दाईले चाहिँ अब सर्वोत्तम भनेको किन्ने भनेको 500मा हो, यति याद राखौँ। 1500मा लगेर फाल्ने हो, फिनिस। दिव्य ज्ञान यही हो, फिनिस। र मैले देखेको भनेको निफ्रा 148 अनि आएर यो एसडिएल भनेको 680।
तर प्रोजीलाई यो दुईटा स्टकले नराम्ररी तर्साएको हुनुपर्छ है कुनै बेलामा।
होइन होइन, मसँग दुइटै पनि छैन है, दुइटै कम्पनी मैले कहिले पनि किनिनँ।
एकजनाले एफबिआईमा हेर्न त अजित सर उहाँले भनिदिनु भएको छ 520मा किन्नु भएको अरे।
होइन, तपाईँले धेरै पीडाले बोक्नु भएछ कि यो दुइटाले तपाईँलाई एक वर्ष जति तपाईँको निद्रा नै हरायो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर होइन होइन, यो हाम्रो
यो।
घरबाटै बिग्रिया हो नि, रोहन प्रोको घरबाटै बिग्रिया हो।
हाम्रो रुक्सानजी।
बिहे हुन लागेको बिहे भाँडिया हो एसडीले गर्दाखेरि। बिहे गर्ने पैसा सिधै नभएर बिचरा त्यो एसडीले कम फसा रोहन प्रोलाई।
होइन, हजुर हजुर, रुक्सानजीलाई पनि थाहा छ अब मसँग कस्तो स्क्रिप्टहरू हुन्छ।
अजित सर, त्यहाँ एकजनाले सूर्यज्योति भन्नुभएको छ, एकचोटि त्यसको कुरा भन्नु न। 520मा किनेको रे, आज 27 रुपियाँ गइसक्यो। हामीले 523मा किनेको 30 रुपियाँ गइसक्यो। ल भन्नु त के हो कुरो? अजितजी फोन आयो के हो कुरो?
मैले नि 519मा किनेको है।
त्यो दिदी 519को दिन त्यो कस्तो दिमागमै आउँदैन कि इजी पाइने त्यो आइएलआई पनि इजी पाइएको थियो। यो 519मा हामी जस्ता झारपातले कसरी पायौँ भनेर सोद्धा पनि सोचेनौँ कि सब
ल ल ल,
अँ नि,
पाउने बेलामा त
भन्नु ल, म भनिदिन्छु है।
आयालाई त 500देखि त्यो हो, त्यतै घुमेर बसेको थियो त थियो।
फालिदिएको छौँ। त्यही थियो दिदी, अन्त सस्तो पनि थियो, अलिक सस्तो पनि थियो।
ल म भनिदिन्छु है यसको के। ल
त्यो दिन त सस्तो पनि
अँ।
यहाँ सुन्नु सुन्नु, कुन कुन कम्पनीको बारे बुझ्नुभयो तपाईँले?
थियो अझै।
म भनिदिन्छु।
सूर्य ज्योति तपाईँको गुरुको फेभरेट।
एसए एसएलआईसी त हाम्रो दाइले चाहिँ 535मा मजाले दिनुभएको हो, मलाई मजाले याद छ त्यो बेला। 535मा चाहिँ मजाले दाइले ओहो कस्तो राम्रो बाइङ चाम भनेर दिनुभएको चाहिँ मलाई अझ पनि याद छ है। त्यो भएको कारणले अनि यसको चाहिँ अब आउने ठाउँ भनेको चाहिँ 400 475 चाहिँ आउने देखिन्छ यसलाई।
हामीलाई चाहिँ हट एट्याकै बनाउने भयो नि रोहनलाई।
475 भनेर के हो र? एक दिनको 9% सर्किट त हो नि। 9 पञ्चे 45, 20 45, 75।
ए 75, अँ 75 त अब धेरै बाँकी रहेनछ, 20 रुपियाँ।
धेरै बाँकी छैन दिदी, अब धेरै बाँकी छैन, 18 रुपियाँ मात्रै हो जम्मा। 18 रुपियाँ भनेको लगभग भोलि 3% घट्यो भने आइहाल्यो ठाउँमा।
ए त्यति त आइहाल्यो। अँ, एक दिन आउँछ फेरि गइहाल्छ नि।
त्यति मात्रै हो भने त ठिकै हो।
अनि त्यही भएर अब रोहन
म त
अनि गुरु चाहिँ यसमा कहाँ माथि पर्नु भयो त नि?
सरले टार्गेट चाहिँ
चेलोले त 367मा नि किनेको रहेछ फेरि।
भनेपछि म मात्रै परे होइन रहेछ।
उहाँ हाम्रो हाम्रो गोल्डी ब्रोले उहाँ 600 कतिमा किने भन्दै थियो अस्ति नि यो उहिले जमानामा पोहोर परारै।
के रहेछ एकैछिन ल, यो म मेरो एउटा अलिकति अचम्म देखेँ, अचम्म।
अनि पोरोको प्रोजीको दाइसित नि छ त यो त।
दाइले सबै फालिसक्नु भयो।
होइन होइन, छ छ, तपाईँ बुझ्नुहोस् ल।
दाइले सबै अलिअलि छ त्यो, अलिअलिको भनेको दाइसँग अलिअलि त भइहाल्छ नि यार। अलिअलि भनेको यो 50,000 60,000 किता भनेको जुनै स्टकको छ दाइसँग, त्यस टेन्सन लिनु पर्दैन। तर त्यो चलाउने हिसाबले चाहिँ छैन।
दाइ डेन्जर हुनुहुँदो रहेछ। मैले आज तपाईँले लोन लिएर फाइनेन्स चलाउनु भएको हो भनेर प्रश्न गरेको थिएँ। म लोन लिने खालको मान्छे होइन, मसँग पैसा जति पनि छ भनेर भनिदिनु भयो।
ओ दाइसँग जति पनि पैसा छ, यो चाहिँ हो, यो चाहिँ हो।
डेन्जर हुनुहुँदो रहेछ।
लोनमा चाहिँ चल्ने नै हो।
अनि पछि 15 करोड त लिएको हो नि, होइन भन्न मिल्दैन, त्योभन्दा माथि पाइँदैन भने चाहिँ।
यस्ता 15 करोड कतिजनाका छन् नि।
होइन, म यहाँ अचम्म एउटा के परेँ भन्दाखेरि है, यो मैले भेटिनँ यार, यहाँ एउटा एकजनाले मलाई पैसा हालिदिएको थियो यार।
तर तपाईँहरूलाई म एउटा कुरा चाहिँ भनिदिन्छु, लाख र करोडमा केही फरक छैन। यो सेयर मार्केटमा लाग्ने मान्छेलाई पोर्टफोलियो बढ्दा पनि त्यो लाख सम्झेर गर्ने हुँदो रहेछ, करोड भए पनि। अनि बढ्दाखेरि पनि त्यो यति यति भार छ भन्ने जस्तो फिल हुने हो, त्यो अङ्कको मात्रै गुणा के अरे गणना हुँदो रहेछ।
यो मलाई अचम्म लाग्यो यार, यो हुनै नसक्ने कुरा भयो यार।
के भयो प्रो?
यहाँ मेरो हिसाबै मिलेन त यार, यो के भयो?
प्रकाश दाईको कुरो सुन्नु न ल। प्रकाश दाई नमस्कार। फिनिसै भयो हो के हो?
प्रकाश सर खाना खाँदै हुनुहुन्छ अरे, खाना खाएपछि बोल्नु होला होइन। अर्को कुरा त्यस्तै हो। तर अब अजित सरले अलि राम्रो राम्रो भन्नु पर्यो। यस्तो यस्तो तालले कहाँ अस्ति तपाईँले भनेको 25वटामा 24वटाले एकदम पर्फर्म गर्यो, एउटा मात्रै हो मिस।
ल भन्नुहोस्।
भनेपछि अब तपाईँको अब आफै हिसाब गर्नुहोस् कति तपाईँ सफल हो भनेर।
हजुर हजुर। हो, मलाई थाहा छ।
96% एकुरेसी, 96% एकुरेसी भएको मान्छे यहाँ कोही देखाउनुहोस् क्लब हाउसमा।
हो हो। छैन छैन छैन, यो चाहिँ हो, यो हाम्रो रुक्सान सरले चाहिँ
रोहन प्रोले भनेको मलाई पनि मिलेको छ है।
ल, यो मिलेको छ भने त यहाँ 100%मा यहाँ तपाईँले 100जनालाई सोध्नु हो भने चाहिँ 95 होइन 99जनाले चाहिँ एकदम मिलेको छ नै भन्छ।
होइन होइन, 96% एकुरेसी भनेको एकदम राम्रो एकुरेसी हो। अब हामी त्यसैमा अनि अब अजित सरबाट त्यो
मैले फेरि प्रोले भनेको एउटा मात्रै चाहिँ मिलेको मानिरहेको छु आजसम्म, निका चाहिँ मिल्यो है।
होइन नि, धेरैवटा मिल्यो, धेरैवटा मिल्यो।
मिल्यो, एसडिएल मिल्यो, जेबिएल मिल्यो, त्यो त मिल्न त मिलिरहेछ नि, मिल्न त मिलिरहेछ होइन। तर अस्ति पनि उहाँले जुन 25वटा स्टक दिनुभएको थियो जुन हामीलाई लेख्नलाई तर त्यो मेहनत गरेको एकदम सफल भयो हुन चाहिँ।
हो। म चाहिँ यस्तो छ है, म चाहिँ रातभर नसुतिकन पनि साथीहरूलाई चाहिँ मैले स्टकहरू निकालेर दिए हो।
त्यो चाहिँ हाम्रो लागि तपाईँले गरिदिनु भयो सर है। अब फेरि पनि अब यो मार्केट आज अलिकति खस्यो, अब पिर मान्ने कि नमान्ने?
मार्केट चाहिँ यहाँ सुन्नुहोस् रुक्सानजी, यहाँ सुन्नुहोस्, मार्केट चाहिँ फेरि पनि झर्ने नै हो।
अब के?
तपाईँको चाहिँ पोर्टफोलियो छ भने चाहिँ त्यो पोर्टफोलियो चाहिँ अझै पनि घट्ने नै हो। त्यो भएको कारणले अब म फेरि आज रातभरि मिहिनेत गरेर पाँचवटा स्क्रिप्ट चाहिँ म निकाल्छु। अब बाईको लागि कुन कुनमा जान सकिन्छ म निकाल्छु, एकदम मिहिनेत गरेर निकाल्छु म। तपाईँहरूको लागि चाहिँ मैले त्यति चाहिँ गरिदिन्छु।
मैले चाहिँ आज निकालेँ, हेर्नुहोस् मैले चाहिँ के निकालेँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टर निकालेँ, इन्भेस्टमेन्टमा सिएसडिसी निकालेँ, त्यसपछि त्यसमा अर्को के निकालेँ, एनआरएन निकालेँ, त्यसपछि अर्को के निकालेँ, अर्को इएनएल।
ल यो रुक्सानजी अहिले,
इएनएल
एनआरएन कतिको थियो सिप्रोको? कतिमा निकाल्यो? माथि नै थियो होइन र?
निकालेँ भने मतलब किन्नलाई चाहिँ यो सुइटेबल रेट हो भन्ने निकालेँ।
रुक्सानजी यहाँ सुन्नुहोस्, रुक्सानजी म अहिले चाहिँ, रुक्सानजी अहिले चाहिँ म जेनरल फिल्टर चाहिँ म गरिदिन्छु एकचोटि है, कुन कुन कम्पनीमा जान सकिन्छ म डिटेलमा एनालाइसिस चाहिँ भोलि गर्छु है त सर।
ए त्यसरी चाहिँ म त त्यो आफू निक्ल्यो भने।
के के गरौँ?
ल गरौँ, त्यही गरौँ, हुन्छ।
तपाईँहरूलाई चाहिँ अब होइन सुन्न मन छ भने त गरिदिन्छु, अब होइन
हुन्छ हुन्छ।
छ सुन्न मन छ, ल गरौँ गरौँ।
यो रन प्रो चाहिँ फटा नै हो, चोरै हो, डाकै हो।
अब मार्केटकै चिरफार गरौँ के, मार्केटकै गरौँ अब।
गरौँ गरौँ।
इन्डिभिजुअल स्किपमा नजाउँ होइन।
होइन सेक्टर वाइज गर्छु।
मार्केटमा हाम्रो अब।
मार्केट त फिनिसै हो क्या, यति याद राख्नु न,
त्यसो नभन न भाइ।
मार्केट त फिनिसै हो।
तिमीहरूले बेचिहाल्यौ है, हामी चाहिँ किनेर बस्नेको ढुकढुक हुने हो क्या।
ल अब म कुन सेक्टर वाइज जान्छु है त म।
ल।
सेक्टर वाइज जाँदाखेरि चाहिँ ब्याङ्किङ फिनिस, त्यसपछि माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्समा चाहिँ अहिले अलिकति चाम भनेको चाहिँ सिवाइसिएल, युएसएलबी, अनि आएर एमएलबिएस, एमएलबिबिएल, एसएमएफबिएस, आइएलबिएस, एसएचएलबी, एसएमबी, जिएमएफबिएस, नाडेप, यो कम्पनीहरूमा चाहिँ अझै पनि चाम चाहिँ बाँकी नै छ है। यो कम्पनीहरूमा चाहिँ चाम छ। अब यसबाट चाहिँ अब लिस्ट निकालेर अब आज एकदम राम्रो तरिकाले एनालाइसिस गर्न बाँकी नै छ। यसमा माइक्रो फाइनेन्समा चाहिँ बुल सकिसकेको छैन भन्ने कुरा मैले माने। Commercial bank finish, non life insurance हेरौँ, नन लाइफ इन्सुरेन्स पनि फिनिस है, फिनिस, नन लाइफ इन्सुरेन्स पनि फिनिस। हाइड्रो पावर हेरौँ, हाइड्रो पावरमा चाहिँ अझै पनि चाम चाहिँ छ है, चाम चाहिँ बाँकी नै रहेछ, हाइड्रो पावरमा चाम बाँकी रहेछ। त्यसमा पनि कम्पनीहरूको नाम लिनु पर्दाखेरि एमकेएचएल, मान्डु, एमकेएचसी, आइएचएल, डोल्टी, अप्पर हेवा अनि यो एचएचएल भन्ने कम्पनीहरूमा चाहिँ चाम अझै पनि बाँकी रहेको पाइयो। अब यसबाट मैले कम्पनीको लिस्ट निकाल्न बाँकी छ, त्यो भएको कारणले अहिले चाहिँ यो प्रारम्भिक अनुसन्धान हो है, फेरि अहिले गइहाल्नुपर्ने अवस्था छैन। यो मैले अब निकाल्छु, यसबाट पाँचवटा कम्पनी चाहिँ निकाल्छु म भोलि। अब म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ लगभग फिनिसै हो ल, म्यानुफ्याक्चरिङमा चाहिँ फिनिस। त्यसपछि life insurance sector, life insurance पनि फिनिस, ल फिनिस है। त्यसपछि फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरमा चाहिँ चाम चाहिँ अझै पनि बाँकी रहेको देख्न सकिन्छ है। त्यो भएको कारणले सिएफसिएल, एनएफएस, एसआइएफसी र जिएफसिएल यो कम्पनीहरूमा चाहिँ लाग्दाखेरि चाहिँ अहिले तपाईँहरूले चाहिँ अलिकति राम्रो प्रारम्भिक अनुसन्धानले चाहिँ यो कम्पनीहरू अहिले अझै पनि राम्रो छन् भन्ने कुरा चाहिँ देखायो। अनि आएर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ, डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग लगभग फिनिसै भन्ने कुरा चाहिँ देखेको छ। तैपनि अब यसमा चाहिँ अलिकति राम्रो देखिएको कम्पनीहरूमा चाहिँ जिआरडिबिएल, एसएपिडिबिएल, एमडिबी, इडिबी र सिन्धु, यो चार पाँचवटा कम्पनीहरू चाहिँ अहिले अलिकति लगभग त्यस्तो गइहाल्ने अवस्था चाहिँ छैन। अनि अरू भनेको सिन्धु पऱ्यो, सिन्धु त जहिले पनि परिरहेको छ, यो मैले त्यो पहिल्यैदेखि याद गरिरहेको छु।
सिन्धु पऱ्यो नि योपल्ट। ए।
अनि यो भयो, अब छैन।
यही पाराले गोमा दिदी पनि फिनिस हुने हुनुभयो।
ल अर्डर सेक्टरमा पनि फिनिस,
कति सोझो क्या यो गोमा दिदी, कति इनोसेन्ट भएर सोध्नु भएको अझ।
ट्रेडिङमा पनि फिनिस। इन्भेस्टमेन्ट सेक्टरमा के रहेछ? इन्भेस्टमेन्ट सेक्टरमा पनि इएनएलमा चाहिँ अलिकति चाम देखिन्छ।
अनि ट्रेडिङमा त अनि एसटिसीले 5500 काट्छ भन्छ नि त सर, के हो कुरो?
फिनिस है, फिनिस, त्यो काम छैन, फिनिस।
रोजी, यो इएनएलमा चाम आएको हो, इएनएल, सिएसडिसी अनि एनआरएन इन्भेस्टमेन्ट चाहिँ।
हो, इएनएलमा चाहिँ चाम देखेकै रहेछ, मैले त भर्खर हेरेँ है।
इएनएलमा चाहिँ हो, इएनएलमा अस्ति नै शिवपुर सर हाम्रो कुरा हुन्थ्यो जहिले पनि इएनएल।
यो चाहिँ किन्ने नै हो।
इएनएलमा चाहिँ चाम मैले तपाईँहरूलाई भनिदिइहालेँ, मार्केट चाहिँ फिनिस हो। अब यो मैले चाहिँ पाँचवटा कम्पनीहरू लिस्ट अब चाँडै नै निकाल्छु। अनि त्यो कम्पनीहरूमा चाहिँ अब
अनि मार्केटै फिनिस भएपछि यो पाँचवटा पाँचवटा चाहिँ कसरी बन्ने हो कि?
ओ बढ्छ मार्केट चाहिँ 2200बाट 2000 झर्दाखेरि पनि हाम्रो 25वटामा 24वटा कम्पनी कसरी बढेको हाम्रो रुक्सानजीलाई सोध्नुहोस्।
है।
अनि जहिले पनि मार्केट बढ्नुपर्छ, 2000बाट कति कहिले हुन्छ नि, इन्डेक्सको बारेमा कुरा गर्छन्। यसपालि देखायो नि इन्डेक्सको कुरा गर्ने मान्छेलाई बाउको भए जहिले पनि इन्डेक्सको कुरा गर्ने, इन्डेक्सको कुरा।
देखा देखा। त्यो सुरुचोटिमा 1800 आउँदाखेरि त्यो माइक्रो किन्ने मान्छे पुरै माइक्रो गाडी खोज्दै हिँडेको थियो अरे बाटो बाटोमा।
अनि यहाँ सुन्नुहोस्,
1800 भएर के गर्ने?
यो अनि मैले यल दरबारमा गएर एउटा कुरा गरेको थिएँ त्यो बेला है, मेरो चाहिँ पोर्टफोलियो आज हरियो भएको छ भन्दाखेरि चाहिँ यो राजन सर नैले नै हो जस्तो लाग्छ मलाई है। यत्रो मार्केट घट्दा नि हरियो हुने चाहिँ कस्तो खालको पोर्टफोलियो हो भनेर मलाई चाहिँ गाली गरेको थियो, तर हरियो नै थियो है।
मात्रै होइन, हरियो त्यो अझ बेसरी।
हाम्रो हाम्रो अघि सरको त तपाईँको त्यो 32वटा मार्केट खस्दै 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 जाँदा पनि सब लगभग 25% पोर्टफोलियो एनटिसीमा थियो।
भाइले त के गर्नु र अब अनौठो अनौठो कुरा गर्ने मान्छेलाई भरममा पार्नलाई।
एनटिसी बढेको बढे बढेको बढे भयो। अब अरू मार्केट झरिरहेको छ भनेको छ। अतिशजीले पैसा।
हो, यो चाहिँ हो। एनटिसीको टाइममा पनि त्यस्तै भएको थियो। मैले चाहिँ को रहेछ यो राकेश, एकैछिन एउटा कल उठाएँ ल।
मैले आज एउटा बुक पढेको थिएँ। बुकमा चाहिँ शेयर बजारको मुक्तिनाथ विकास ब्याङ्क र एनटिसी जति झर्दा जति तल झर्छ त्यति किन्दा नि केही फरक पर्दैन अनि नबिल ब्याङ्क भनेर लेखेको थियो।
850मा मुक्तिनाथ किनेको थिएँ क्या। अँ, आठ सय पचास।
अब त्यो कहिले लेखेको हो, त्यो बेला त्यस्तै थियो होला नि।
सिप्रोजी, मुक्तिनाथ चाहिँ सिजनमा जानुपर्छ, दसैँतिर मौसमले नि साथ दिन्छ, विचार गर्नु।
हामी
होइन, यो जति झर्छ त्यति मान्छेहरू आत्तिन्छन्, यस्तो हुन्छ, यतिखेर चाहिँ किता थप्ने हो भनेर एकदम व्यापक बुकमा लेखा।
अहिले मुक्तिनाथतिर त्यति भिडभाडै छैन, भिडभाड पो रमाइलो।
सिप्रो ए एनआरएन बाई टाइम हो। सिप्रो भाइ।
तपाईँले एनआरएन कार्ड बनाइसक्नु भएको हो?
होइन, मैले स्क्रिप्टको नाम गरेँ, मेरो यहाँ बन्दैन। ए एनआरएन कार्ड छ छ।
एनआरएम होइन दिदी, एनआरएन।
एनआरएन भनेको अँ भाइले सोधेको छ। मैले चाहिँ म चाहिँ सदस्य मात्रै बनेको छु, एनआरएनमा उठ्ने भन्ने चाहिँ गरेन।
तर दिदी किन्ने भए इएनएल किन्नु भयो हुन्छ है ल, सिधा भनिदिन्छु म त, डाइरेक्ट पब्लिकै भनिदिन्छु, मतलब छैन।
इएनएल यो के हो?
इन्भेस्टमेन्ट हो।
ए मैले भेट्न चाहिँ भेटेको थिएँ, हेर्नु अहिले हेर्छु म।
त्यो त 600मा आउने हल्ला रहेछ नि बजारमा, मैले गोप्य सूत्रबाट थाहा।
पाएँ।
इएनएल पनि फिनिस।
फिनिस।
सब फिनिस, सब यो पनि फिनिस, त्यो पनि फिनिस हुन्छ चाहिँ के भने क्या।
मैले त जिएफसिएल उहाँ प्रोजीले 3600 पुग्छ भनेर किनेको, खोइ कहिले हो।
जिएफसिएल भनेर तपाईँलाई जिएफसिएल होइन होला, जिएफएल होला।
ओ जिएफसिएल भनिरहेको त अहिले।
होइन होला।
मैले चाहिँ आज दिउँसो अनुसन्धान गरेको थिएँ, इन्भेस्टमेन्ट कम्पनी एकदम झरेको रहेछ।
के बोल्नु?
त्यसमा लो क्यापवाला सिएचडिसी, इएनएल र एनआरएन यति तिनवटा चाहिँ बेटर रेटमा एकदम बाइङ जोनमा देखेँ।
होइन, अब 3 दिन पुरै बन्द हो मार्केट। अब पुरै विश्लेषण गरेर केमा लगानी, आफ्नो नभन्नु के, यो आफ्नो आफ्नो भएको नभन्नु, अरू कुन छ त 300 स्क्रिप्ट मध्ये कुन छ एकदम राम्रो क्षेत्रलाई एउटा राम्रो स्क्रिप्टमा लगानी गरेर सबैले कमाउँ न, के हुन्छ?
आइसक्यो त कुरो हो, इन्भेस्टमेन्ट कम्पनी एकदम झरेको रहेछ। आफ्नो त अब हजारवटा ब्याङ्क छ, कति छ, के के छ छ नि, तर यहाँ किन्ने बेला भए माल चाहिँ यो रहेछ हो भन्नु खोजेको।
एनालाइसिस सर, सर तपाईँले के सर्वोत्तम उठाउनु भयो कि उठाउनु भएको छैन कि के हो? तपाईँले यहाँ चर्चा गर्नुभयो त?
सर्वोत्तम उठाउने तयारी गर्दैछु, पैसोको म्यानेजमेन्ट गर्दैछु, उठाइसकेको छैन, तर सर्वोत्तम पुग्ने भनेको चाहिँ 1500।
त्यो सर्वप्रथम उठाउनु त अपी छ यार, अपी छ, एचआइडिसिएल छ, त्यसरी तल्लो रेटमा खाने यार, यिनी उठाउँ न यार, होइन र सिप्रो सर?
त्यो पनि हो, अपी छ, एसडिएचपिसी छ, एसएसएचएल छ, एनएचपिसी छ होइन।
होइन, एचआइडिसिएल, एचआइडिसिएल, एलइसी बरु आज अलिकति बढ्यो है।
एलइसी मैले उठाएको थिएँ, सर्लक्क आज सर्किट हान्नु जस्तो भएको थियो, फेरि हानेन नि, मजा आएको थियो। आज पनि पोर्टफोलियो बढ्नु भनेको चाहिँ राम्रै।
10 रुपियाँ त बढ्यो त,
10
Thank you. अब
887 रुपियाँ बढ्यो।
रुपियाँ बढ्यो त्यही त।
सिप्रो सिप्रो अब एनएफएसमा रिइन्ट्री हुन्छ कि नि त भोलि?
एलइसीमा के छ त्यस्तो न्युज? किन एलइसी त्यसरी बढ्यो?
अब आइतबार भयो, के भन्नु अब।
केमा?
72 घन्टाको लागि रिइन्ट्री एनएफएस।
म फाइनेन्स एनएफएस सिएफसिएल फालिदिइसकेको छु मैले। अब अस्ति हिजो फालेँ भनेर भनिसकेँ हो, मैले हिजै भने हो, डाइरेक्ट भनिदिन्छु म। अब हेर्नुपर्छ फेरि।
तर अहिले म इन्भेस्टमेन्टमा जाने भइसकेँ। इएनएल, एनआरएन, सिएसडिसी तिनवटा डाइरेक्ट भनिदिन्छु म।
प्यानलमा कति प्रफिट भएको? माइनस हुन्छ प्रफिट कति पैसा? तपाईँले 500 हो कि कति तल आएसम्म सब झन्डी हानिदिन्छु भन्नुभएको थियो कि के भन्नुभएको थियो? झट्टी झट्टी झट्टी।
होइन, आज घुमन्ते काकताली एकैचोटि भेट भएको हो त। घुमन्तेलाई देखे, काकताली पनि छन् आज।
छन् छन् सर, छन् छन्। काकतालीजी पनि आएको थियो।
त्यही त, अनि खै काकताली बोले नि यहाँ त, काकताली खै।
यहाँ छैनन्, यहाँ छैनन्, अघि आएको थिए।
हुन्छ, अब मार्केटमा के हुन्छ क्या त्यसो भए घुम्तीजी?
खोइ सर, अब के थाहा त।
प्रकाश दाई।
प्रकाश दाई नबोल्नु भनेको नि एक किसिमको यो मार्केटमा भूकम्प आउने जस्तो।
खै प्रकाश दाई निदाए?
चिमोटो न।
5% त त्यति नलाग्न पर्ने हो। पाँच दसम 50 भएछ क्या।
अस्तिसम्म नन लाइफ र हाइड्रो भनेको थिएँ, अब फेरि मैले हाइड्रो र इन्भेस्टमेन्ट भन्न थालेँ। नन लाइफ अलिकति बढ्यो हेर्नुहोस् डाइरेक्ट।
प्रकाश सरले डाइरेक्ट भन्दा भन्दै अब बोली नै बन्द हो, सिप्रो पनि कुन दिन बन्दै हुने होला डाइरेक्ट भनेर। होइन।
डाइरेक्ट भनेर यिनी पनि एडिबलबाट के केबाट खुस्के खुस्केकै हुन्। डाइरेक्ट डाइरेक्ट भन्दा भन्दा खुसी गहन्। अहिले त भन्दिनँ भन्दिनँ, मैले भन्दिनँ भन्न आएन नि। अहिले पनि जसले भन्छ नि त्यो खुसी हो कि।
होइन, मैले भनेको इन्भेस्टमेन्ट कम्पनीको रेट अहिले त्यहाँ ल्यापटपमा एउटा के भन्छ नि त्यसलाई, एक्सल बनाएर राख्नुहोस् किने सम्झेर, अनि मलाई हेर्नुहोस् न, केही समय पछाडि चेक गर्नुहोस् ल त। थाहा भइहाल्छ।
जे भए पनि बसन्तजी, जे भए पनि तिमी त्यो नाम लिँदाखेरि हजुर खुस्किने कोही हो?
यो चाहिँ ट्रेड हो कि लङ टर्म हो?
सबैले खुस्काएका हुन् नि हजुरलाई। नाम लिँदाखेरि खुस्काउँदो रहेछ नि, त्यही भएर नाम नलिएकै।
नलिने भनेको सबको माया लाग्ने है। अब के गर्नु, आफूले कमाइसकेपछि अरूले नि कमाउनु भन्ने भावना क्या एकदम। पैसो मात्रै ठुलो कुरो होइन भन्ने एकदम मन।
अनि 336को
तिम्रो
एकदम
एडिबिएल छ कि छैन सिप्रोजी?
मनले मलाई पिर दियो सिप्रो।
कमालो, एकदम कमालो।
एडिबिएल त अझै छ होला होइन 300 छ?
428 रुपियाँ जान्छ के 307 नि, 428को मामला त्यो बुलसम्म होल्ड।
पैसा भन्ने सबै होइन भन्ने त्यो पिकनिकमा गएर।
प्रकाश सर 329 हो क्या होइन?
सिप्रोजी, ए बसन्तजी, पिकनिक त्यो पैसा भन्ने केही होइन भन्ने पिकनिकमा गएर भन्दा राम्रो हुन्छ सेयर बजार।
खाइदियो राम्राहरूले, नराम्रोसँग पैसा खाइदियो मेरो, नराम्रोसँग खाइदियो। कुन दिन छिरेछु म यो सेयर बजार।
मार्केट फिनिस भन्दा भन्दै रोहन भाइ फिनिस।
त्यो रोहनको कुरा सुन्नु भने त मार्केट केही रहन्छ, अब देवघाट जानुपर्छ दिदी भन्न बेर लाउँदैन। त्यही भएर त्यो रोहनको धेरै कुरा सुन्नु भएन। तपाईँहरू नयाँ नयाँ यस्तो नयाँ नयाँ त के हुनु, तल सुन्दा सुन्दा खग्गु भइसक्नु भयो होला। रोहन सरको कुरो चाहिँ यसो फिल्टर गरेर सुन्नु।
होइन, आज त ए घुमन सर, आजभोलि त प्रकाश सर पनि त्यस्तै कुरा लाउनु त अब के अरे भक्ति, यो के अरे जन्म मृत्यु दुनियाँभरि स्टक मार्केट केही होइन, यहाँ केही होइन भन्ने कुराहरू लाउन प्रकाश दाइले 100% आएछ क्या यिनलाई।
सिल्को सर, तपाईँ त्यही के ऊवाला होइन, आइपिओ कसरी किन्ने भनेर त्यो सिकाउने कम्प्युटर IT expert होइन तपाईँ?
होइन होइन।
ए तिमीले बुझ्दैन, तिमी सानै छौ, पहिला गर अनि बल्ल चिन्छ।
होइन।
होइन होइन, तपाईँ जस्तो बोल्ने त मान्छेहरू धेरै छ होइन, ठिक छ, अरू कुरा गर्नु परेन। यहाँ अरू कुराहरू गर्नु चाहिँ म चुलाई।
गरेपछि चिन्न पर्ने तपाईँमा के हो खास?
बोल्छु अलिअलि, मलाई मैले चिने यिनलाई, अनि मलाई चिन्दैन भनेपछि अनि
पऱ्यो नि त, अनि चिन्नु
बिहे सत्य हो, अरू
बिहा गर अनि चिन।
पऱ्यो नि त,
अरू कुरा थाहा भएन।
घुमन सरले चिन्नु होला, सबैले चिने अनि सबैले चिने, यिनले चिन्दैनन् भनेपछि यिनले बिहा गर अनि चिन्नु होला भने के भन्ने?
त्यो चिन्नु चिन्नु पऱ्यो नि त अनि।
यस्तो हो क्या कुरा, मेन कुरा चाहिँ के बिहा चाहिँ सत्य हो के, बिहा सत्य हो, अरू कुरा केही थाहा भएन। बिहा सत्य हो, सत्य भनेको बिहा हो, सत्य भनेको बिहा हो, सत्य।
सत्य भनेको पैसा हो, पैसा कमाऊ पहिला, स्टेक बेच माथि।
सत्य होइन, यस्तो सत्य भनेको जसको त्यो तालुबाट कपाल झर्नु हो, त्यो त सत्य हो नि, त्यो त सत्य।
सत्य भनेको मृत्यु हो।
कस्तो सत्यमा पुगेछन् अहिले त। के हो है जोएस भाइ, के गरेको हो?
अब यो अब बोलाउँछ बोलाउँछ भनेर सबैलाई फुल बनाएर होइन, सबलाई फुल बनाएर त्यो कपाल चाहिँ सब रोप्नु के। के 33 नेपालको पहिलो कपाल रोप्ने भनेको के 33 भन्ने हो, त्यसमा गर।
त्यही गरेर रोपेको त हो नि मेरो छोराले, खोइ भएन, पातलो आयो तिङरिङ के नि के खान नपाएको त्यो च्याङ्रे बाख्रो जस्तो।
नेपालको पहिलो हो त्यो। के 33 भने नेपालको पहिलो होला कपाल रोप्ने। अनि सबैले राम्रो छ भन्छन् त दिदी अनि।
त्यो कपाल हुनेले भनेको नहुनेले गरेर रोप्दा त हुँदैन रहेछ, खोइ भएन हाम्रो त।
मेरो चाहिँ कपाल झरेर टक्क तालु चिल्लो बनाएर हिँड्नु टल्काएर भनेको कहिल्यै कपाल झर्दैन।
ए, भनेपछि दिदीको नि फोटोमा मात्रै हो कपाल?
हेरा।
मेरो होइन, मेरो छोराको।
होइन, यो नौरा दाइलाई कहाँबाट इन्ट्री आयो यार? यो हाम्रो राउसले ब्लक हानेको थियो, आज कहाँबाट यी टक्लो आयो यार आज? दाइ, तपाईँलाई कसले
साह्रो हो त्यो त।
के साह्रो यो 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 एल दरबार होइन नि, यो एल दरबार हो र हामी एल दरबार बोल्छौँ नचाहिँदो।
कहाँ खोल्ने आज यस्तो के राजु दाइको? ए, एल होइन यो, ए सिप्रोको दर रहेछ यार। त्यही त, एल दरमा त हाम्रो राजु
तपाईँले
ए यस्ता यो होसै
दाइले यिनलाई ब्लक ठोकेका
42%
नभएको
हुन्।
भन्दा तलको 5% भन्दा
यस्तो
के बोलिरह्यो?
माथिकोमा पर्नु है क्या?
के अरे आफू कहाँ छु भन्ने पनि होसै नभएको यस्तो जडाइहरूलाई त लात हान न यार।
होइन, म हाम्रो ल हेर, ल हेर, ल हेर। ऊ यिनलाई हो यस्तै व्यवहारले हो कि यिनलाई ठोक्ने। अब सत्य कुरा बोल्दा यिनलाई पिर पर्छ अनि।
ल त्यसलाई चाहिँ मैले ठिक लगाइदिएँ, ल गल्ती गरे नि गरी, सही गरे नि गरी, आउन पाएको छैन न्यु खोज्छ यार, त्यसलाई चाहिँ मैले ठिक लगाइदिएँ ल।
ए ए, नगर्नु ए बर्बाद गर्नुभयो तपाईँले, बोल्ने मान्छे ती थिए अनि।
यसो नगरौँ, यसो नगरौँ, यसो नगरौँ, यसो नगरौँ।
बर्बाद गर्नुभयो।
बोल्ने मान्छे
त्यस्तो होसमै नभएको मान्छेले अहिले कसलाई के भन्छ के थाहा यार, म एल दरबारमा छु भन्छ यार, होसमै छैन बिचरा।
एल दरबारमा अब म बोल्छु त अनि नौरा सर त जानै हुन्न, म त जान्छु तर बोल्दिनँ।
होइन, बिच कमसे कम आफू कहाँ छु भन्ने त थाहा पाउनु पर्यो यार, आफ्नो जिउ त सम्हाल्न सक्नु पर्यो।
बर्बाद भयो उता गएर अब कुरा हल्ला गर्छन् बेकार मलाई त्यहाँबाट रुम हाने।
अहिले छोडिदिनु न, अहिले त मोबाइल मात्रै समाएर बस्यो होला नि, जिउ कता लडिरहेछ, छोडिदिनुहोस्।
अब यस्तो एल दरबार एल दरबार भनेर यार यस्तो मोनोपोली मान्छेको दिमागमै एल दरबार बस्छ यार, यस्तो तालले हुँदैन है सिप्रो।
खै के के हो कसो कसो हो थाहा छैन मलाई, कसैको ठेक्का ल्याएको छैन मलाई के कर।
सिप्रोलाई सिप्रोलाई
योबाट एउटा एउटा कुरा प्रश्न के हुन्छ भने घुमन्तेजी, योबाट मान्छेहरूलाई चाहिँ अर्कालाई उचाल्ने पछार्ने होइन, दुनियाँका कुरा काट्ने, जाँड खाएर हल्ला गर्ने रुम चाहिँ चल्छ।
त्यस्तै त्यस्तै देखियो। अब त्यस्तै देखियो भने आफू पनि सुन्न त गइन्छ, नबोले पनि होइन। तर मान्छेको
अब लामा आएछ, लामाले के भन्ने अब यहाँ? लामाले मार्छ मान्छे यहाँ। लामा आएछ, लामाले मार्छ जान्दैन।
ओहो लामा भाइ सन्चै?
मान्छेहरू होसमा हुन्छन् कि बेहोसमा हुन्छन् कि कुरै बुझ्दैन। एल दरबार भन्दा अरू रुम चल्दैन कि के हो, कुरै बुझ्दैन यो।
लामालाई भाइ भन्नुहुन्न है घुमन्तेजी।
लामा सर हो, म त कहिले भाइ भन्दिनँ, मभन्दा दाइ हुन्।
मान्छेको मात्रै हाइट नभए लामा दाइ त दाइ नै हो मेरो पनि।
म चाहिँ दाइ हो है, तालु खुइले छैन मेरो। म चाहिँ दाइ हो, सबैको दाइ हो।
मेरो त होइन है, मेरो त भाइ हो।
हो, अनु म्यामको चाहिँ भाइ नै हो म।
सात समुन्दर पारी जाने हो।
अनि आज दिउँसो मलाई एउटाले मेसेज गरेको थियो, के अरे हाम्रो अनु मेमको र प्रफिट भाइको चाहिँ वार चलिरहेछ सर, क्लब हाउस आउनुहोस् भनेर।
सिप्रोको त दाइ होइन।
केमा वार चल्यो?
होइन, वारै त चलेको थिएन, यो क्लब हाउसमा समस्या आएको रहेछ। रुमबाट त्यतिकै बाहिर बाहिर भयो कि म। अनि मलाई शङ्का लाग्यो, मलाई रिमुभ हानेछ भने होइन, क्लब हाउसकै समस्या हो।
तपाईँ आउँदै आउनु भएन, ट्राई गर्नुभयो त दोस्रोचोटि ट्राई गर्नु भएन होला अनि।
गरेको गरेको सर, कतिचोटि गरेको, देखाएन, रुमै देखाएन।
त्यसो भए
कतिचोटि गएको गै हुन्छ। अस्ति नै एक दुई दिन मलाई पनि भएको थियो, निक्लेको निक्ले हुन्छ फुत्तै।
त्यसो भए रिमुमै हानेको, रिमुभ नगरे त्यस्तो हुँदैन दिदी,
होइन होइन
होइन,
जति भन्दा।
होइन होइन।
त्यो फेरि कहिले काहीँ मात्रै हो, नभए दिउँसो म आउँदिनँ कहिले पनि क्लब हाउस। अनि मलाई फेसबुकमा मेसेजरमा मेसेज आएको थियो कि अनु म्याम र प्रफिट भएको वार चलेको छ सर, सुन्न आउनुहोस् भनेर।
होइन होइन, त्यो
के वार चलेछ त्यस्तो? हाम्रो गोमा दिदी फेरि उहाँ के अरे इजरायल र हमासको वार हेरिरहेको मान्छे, म त्यस्तै पो चले हो कि भनेर।
होइन, त्यो सबै क्लब हाउसले गराएको सर। आज प्रोफिट प्यारो भाइ छ मेरो।
अर्को त्यस्तो अनुमान तपाईँ त युट्युबतिर पनि सक्रिय हुनुहुँदो रहेछ त। तपाईँको बोली त बेला बेला कुन कुन लाइभमा त सुनिरहेको हुन्छु त म।
मलाई लिङ्क पठाइदिनु त, म उपचार गरिदिन्छु। कसले हाल्दो रहेछ।
तपाईँ बोलिरहेको म सुन्छु है, तपाईँ बोलिरहेको सुन्छु।
उपचार।
अनु म्याम हो कि होइन भन्नु पहिले।
म सुनेकै छैन सर, सुनेपछि त म उपचार गरिहाल्छु नि सर, म त्यहीँको डक्टर हो।
ल पख्नु, म तपाईँ मैले भेटेँ भने म तपाईँलाई पठाइदिन्छु कुन चाहिँमा आउँछ।
होइन, कस्तो हो त्यो?
होइन होइन, लाइभ रुममा यो कपी सपी गरेर रेकर्ड गरेर भएको होइन, लाइभ रुममा।
ए घुमन्तेजी, त्यो चाहिँ बुझ्नुहोस् न, यो कस्तो खालको डक्टर हो युट्युबको उपचार गर्ने भने चाहिँ।
खोइ अब बन्टु जस्ता पनि डक्टर छन्, हामीले त बन्टुलाई पनि डक्टर डक्टर भनेर हिँड्नु पर्यो। खै के हो के हो।
तर जे होस्, हाम्रो अनु म्याम, त्यसपछि हाम्रो गोमा दिदी, अनि अर्को के अरे देवी दिदी, जे होस् हाम्रा दिदीबहिनीहरू सक्रिय छन् होइन, एकदम खुसी लाग्छ यसरी आएर बोल्छन्, गफ गर्छन् होइन।
न्यान्सी म्याम।
यस्तो हुनुपर्छ। अझै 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 जम्मा गर्नुहोस् क्या तपाईँहरू, अझै महिलाहरू जम्मा गर्नुहोस्, आनन्दले गफ गर्ने। त्यो गरेपछि पो यो हामी केटाहरूको कुरा भन्दा त केटीहरूको कुरा धेरै पत्याउँछन् मान्छेहरूले, पत्याउनु पनि। यो केटाहरूलाई त खालि हावा गफ गर्छन् भन्छ नि, यो सिप्रो जस्तो मान्छेलाई त झन् पुरै हावा भन्छ।
त्यो तपाईँको एउटा रुम थियो नि, तपाईँलाई त्यो ब्ल्याक पिङ्क भन्ने रुम थियो नि एउटा, लेडिजै लेडिजको ब्ल्याक पिङ्क कि।
तर आजकल यो क्लब हाउस धेरैको लगआउट भए जस्तो छ, चलाउनै छोडे है आजकल धेरै धेरै रुमहरू चल्न छोडे नि।
चल्दैन अहिले रुममा
रुमहरू चल्न छोडे।
हिजो आज त धेरै रुम खोलिरहेको छ नि रामराज सर। कतिवटा छ, चार पाँचवटा खोलिरहेको हुन्छ एकैचोटिमा।
होइन, त्यो अहिले त्यो अनलाइन ओटिपीबाट अलिअलि आउनु लागेका छन् मान्छे, जे जस्तो फेक आइडी त्यो हुन्छ नि, त्यो वान टाइमवाला हुँदो रहेछ नि, त्यस्तोबाट अलिअलि आउन
कहाँ हुन्न दिदी, म त आउँदाखेरि अब
अँ, वान टाइम कोडबाट हजुर।
लागेको रहेछ।
हजुर दाइ, हजुर नवराज दाइ नमस्कार।
ओह, आयो युनिभर्सल हिरो, आयो युनिभर्सल हिरो।
हाम्रो नेप्सेको
उसलाई चाहिँ मैले नारी प्रेमी भन्छु, नारी प्रेमीको हिरो हो। उसलाई अरू कोही चाहिँदैन,
उसैले भन्ने गरेको छ।
स्त्री लम्पट
उसलाई अरू कोही चाहिँदैन। बोल्ने केटी मान्छे भएपछि उसलाई जति गाली गरे पनि सुनेरै बस्छ।
स्त्री लम्पट।
हामी त दिदी हौ रोहन प्रोको है गोमा म्याम।
उसलाई दिदी, मैले दिदी बहिनी उसलाई मैले नाता साइनो के भनेकै छैन, केटी त हो नि दिदी भयो भने केटी मान्छे भनेको छु क्या मैले।
यहाँ रिया दिदीले के भन्नुभयो, यस क्लबहरू सब चल्छन्, तपाईँलाई सबैबाट ब्लक गरेन भने नवराज दाई भनेर भन्नुभयो, के हो नवराज दाई कुरो?
यस्तो हावा कुरा नगर्नुहोस् न यार सरहरू यार, यस्तो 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 हावा कुरा नगर्नुहोस् न, यस्तो हावा कुरा नगर्नुहोस् न है सरहरू, हावा कुरा नगर्नुहोस् न। यति राम्रो
नेट चलेन यार, यो आशिषजीको नेट यार, छिमेकीको।
ग्रुप चलिरहेछ, कसैले के भनिरहेछ, कसैले के।
नेट चलेन त्यतिकै मान्छेलाई हावासावा नभनौँ न।
आशिषजी नेट चल।
हाम्रो रिया सिसले मलाई मेसेज लेख्नु भएको छ, हेर्नुहोस् रिया सिस, मलाई कसैले रिमोभ हान्दैनन् है।
बहिनीहरू दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, गोमा म्याडम हुनुहुन्छ, माथि उठेर बरु मार्केट।
मलाई रिमोभ हान्ने भनेको बेबीवाला कुकुरले मात्रै हो, अरूले रिमोभ हान्दैनन् मलाई। बेबीवाला कुकुरले चाहिँ रिमोभ हान्छ।
तपाईँहरूको बेबी काण्ड पनि कहिल्यै सकिएन यार। त्यो त म त पिकनिक भएपछि त अब मिल्छ होला काण्ड भने त पिकनिक गर भने तपाईँहरू ठाडा ठाडा सिङ पारेर आउनुभयो।
अरे यार, अर्काको चेलीबेटी जिस्काउनलाई आफ्नो परिचय लुकाउनेवाला घटिया छ नि, मेरो कुरा मिल्छ भने कस्तो कुरा गरे।
कसलाई भने हौ? रोहनजीलाई हो क्या हौ नवराज सर?
मैले त
लामा सर यार, लामा सर लास्टै बाटो भइसक्यो यार, यस्तो लाटो मान्छे यार।
लामालाई लाटो भन्ने घुमन्ते फेरि यो कुन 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 ग्रहबाट आयो क्या फेरि, कहाँबाट झऱ्यो आज घुमन्ते फेरि?
होइन,
यस्तो सोझो लामाजीलाई यार क्लब हाउसले बिगाऱ्यो यार, लास्टै बिगाऱ्यो यार।
नबुझेको सोध्न पाएँ नि हो कुरा सोध्नै नहुने घुम्दैजी यार, साँच्चै भनेको।
हजुर। अब सोझो, अब तपाईँलाई सोझो भन्दाखेरि अब नवराज सरले होइन लामा सोझो छैन हुन्छ अनि।
मैले सोझोको कुरा गरेँ होइन, घुमन्तेले त्यस्तो लाटो लामा भन्नाले गर्दा लामा त्यस्तो होइन, लामा लाटो होइन भने हो मैले।
होइन, म त लाटै हो है नवराज।
होइन, लामा बोल्न त बोल्नुहुन्छ तर सोझै हो, लाटो चाहिँ होइन, सोझो हो।
अँ, सोझो है, म सोझो है।
फिर्ता लिएर सोझो भनिसकेँ त यार, तपाईँहरू के अब त्यसैको पछाडि लागेर। मैले फिर्ता लिइसकेँ, मेरो शब्द फिर्ता लिइसकेको लामाजीलाई।
होइन होइन गो होइन।
घुमन्तेले शब्द फिर्ता लिएर है छिनको छिनमा।
होइन होइन, घुमन्तेजी फिर्ता लिनु पर्दैन, म लाटै हो सोझै हो है। तपाईँले सही बुझ्नु भएको छ।
अब यस्तै हुन्छ। अब म क्रिकेट हेरौँ कि बोलौँ त हौ? क्रिकेटै हेर्नुपर्छ जस्तो छ खै, अब यहाँ बोल्ने मान्छे छैन।
क्रिकेट हेर्दा चाहिँ बोल्न मिल्दैन र? त्यो के अरे, त्यो मलाई चाहिँ पछाडि कुरा काट्ने घटिया जस्तो रिस उठ्ने त्यो जस्तो फटा मलाई अरू कोही
मिल्दैन म।
हो हो हो, मलाई नि एकदम खराब।
लाग्दैन। मलाई कसैसँग चित्त बुझ्दैन भने म त्यसको नाम निशाना के त्यसको अनुहार पनि सम्झिन्न, म कहिले काहीँ पनि कहिले पनि सम्झिन्न त्यस्तो घटियाको अनुहार। तर पछि पछि कुरा काटेर चाहिँ मेरै कुरा काटेर बस्दा त त्यस्तो फटाहरूलाई गाली नगरेर।
कसले चाहिँ कसले कसले त्यस्तो गर्यो?
नवराज सर, बिना तलबको काम गर्ने मान्छेलाई किन गाली गर्नुहुन्छ?
बिना
बिना।
प्रचार गरेका छन्, प्रचार गरेका छन्, हाम्रो पाप कटाउँछन्।
अनि बिना तलब त अनि बिना तलब त त्यो के अरे भुसिया कुकुर पनि त बाटोमा भुकेर यसो आउने मान्छेहरूलाई लखड्छ त। त्यो कुकुरलाई के अब ल्याएर पाल्ने त? भुसिया कुकुरलाई त हान्ने हो नि ढुङ्गा।
होइन, गर्छन् भने गरून्, त्यस्तो उ गर्नु पर्दैन, चिन्ता मान्नु हुँदैन, पाप कटिन्छ अरे पाप। पछाडिबाट अर्काले कसैले कुरा काट्यो भने पाप कटिन्छ अरे, खुसी हुनु।
ए नवराज सर, कसलाई भन्नु खोजेको हो? मैले त कुरै बुझिनँ। सोझो र लाटो मान्छेले कुरै बुझिनँ, अलि स्पष्ट भनिदिनु न।
हजुर।
यो लामा पनि हो मेरो पछि पछि कुरा काट्ने, म नभएको बेलामा कुरा काट्ने।
नवराज सर। छैन हौ, छैन, कहाँ काट्यो मैले? छैन, कहिले काट्यो? तपाईँको अगाडि काट्ने हो, जहिले काट्ने।
यो लामाले अस्ति त्यो लफङ्गाहरूको जड्या सम्मेलनमा मेरो कुरा काटिरह भनेर मलाई कसले भनिरहेको थियो।
होइन हौ, नवराज सरको कुरा काट्ने मान्छे को छ यहाँ?
त्यो 952 औषध पनि खानु पऱ्यो होइन।
जो पनि हुन्छ नि हो यसजी, तपाईँ पनि काट्नुहुन्छ कुरा सबैको। यस सर पनि ठिक लाग्छ मलाई।
तर मलाई चाहिँ तर मलाई चाहिँ कस्तो मजा आउँछ भने बरु मेरो अगाडि जे जे भने पनि जे जे भन्न पनि पाइयो। नचाहिने कुरा भने त त्यहीँ ठिक लगाइहालिन्छ। चाहिने कुरामा डिस्कसन गर्ने कुरामा मेरो अगाडि गर्ने मान्छे चाहिँ मलाई मनपर्छ। मेरो पछाडि पछाडि गएर कुरा काटेर त्यो मेरै कुरा काटेर चाहिँ के बस्नु हौ त्यस्तो फटाहरू।
के भन्नु खोजेको तपाईँले?
ल, माया गरे दिलमा बस्छन् रे, रिस उठे दिमागमा, जे गरे नि छोड्न नसकेपछि तपाईँ के भएनन्? के चित्त दुखा होला नवराज सर।
होइन, पछाडि कुरा काट्ने चाहिँ नामर्द हो है नवराज सर।
मलाई चित्त त जिन्दगीमा दुख्दैन गोमाजी, मलाई के चित्त दुख्ने यस्ता घाँसहरूले भनेर।
अँ,
कस्ता कताले भन्दा त केही हुँदैन, यस्ता घाँसले भनेर के चित्त दुख्नु।
हो हो।
तैपनि त्यो मेरो पछि लाग्ने समय बरु यसो अन्ततिर लागे अरू केही हेरेदेखि तिनको बुद्धि पलाउँथ्यो कि, प्रकाश दाईले भने जस्तो तिनको दिमागको त्यो उल्टो घुमेको सुई अलि ठाउँमा आउँथ्यो कि। मेरै कुरा काटेर किन समय खेर फाल्नु भनेको नि।
त्यो पछाडि कुरा काट्ने चाहिँ नामर्द हो है नवराज सर, नामर्दै हो त्यस्ताहरू त।
होइन, यस्तो हुन्छ, जस्तो मैले अस्ति एउटा लेखा पनि थिएँ कि प्राकृतिक कुराहरूमा कसैलाई पनि पेल्नु हुँदैन क्या। जस्तो कसैको हात भाँचिएको होला, कसैको खुट्टो भाँचिएको होला, अथवा कसैको मुख बाङ्गो होला, कसैको नाकमा चोट होला, त्यो भनेको त्यो उसले गर्दा भएको होइन नि त। त्यो प्राकृतिक चिजमा चाहिँ त्यस्तो भन्ने मान्छेहरू ती चाहिँ मानसिक रोगी हुन्। फेरि कसैलाई कालो भन्ने, कसैलाई सेते भन्ने, कसैलाई यस्तो भन्ने, कसैलाई त्यस्तो भन्ने, जो व्यक्तिले गरेको होइन त्यस्तो चिजहरूमा चाहिँ दोष लाउनु हुँदैन। जाँड खाएर जथाभाइ बोल्छ भने त्यो जोड्यायो हो, त्यसले जानी जानी गरे हो, त्यसलाई जे जे भने पनि हुन्छ। अब आएर मुख छोड्छ भने त्यसले आफूले आफूलाई सम्हाल्न नसके हो, त्यस्तालाई जे जे भनेर गाली गरे पनि हुन्छ, त्यसलाई त्यही सक्यो भने ठोके पनि हुन्छ। तर कसैको प्राकृतिक कुरामा चाहिँ जो व्यक्तिले गरेको होइन, उसको नियन्त्रणमै छैन त्यो कुरा भने त्यस्तो कुराहरूलाई लिएर आलोचना गर्ने मान्छे चाहिँ फेरि त्यो मानसिक रोगी हुने एक प्रकारका ती चाहिँ।
त्यो चाहिँ सही हो है।
हो, सही हो है, सही हो नवराज सर। तर प्राकृतिक रूपमा फिट्छु भनेर देखाउनु नि पर्छ नि सर। नवराज सर, प्रुभ पनि गर्नु पर्यो नि।
होइन, प्रुफ गर्नु परेन लामाजी। जस्तो मानौ न ल, लामाजीको ल अब अहिले देखिने कुरामा के छ अरे, ल के छ भन्दाखेरि ल लामाजीको चाहिँ निधारमा ठुलो चोट छ अरे होइन, एउटा चोट देखियो अरे निधारमा। तर त्यो चोट तपाईँले त्यो चोट देखाउनको लागि अनि मलाई चोट लाग्दै हुन्थ्यो, मेरामा यो खत देखिए हुन्थ्यो भनेर तपाईँले लगाएको त हुँदैन। तर त्यसलाई चाहिँ ए यसकोबाट चोट रहेछ, यो टाटेर चाहिँ ए यसको त मासुको चोक्टेर हिँड्छ, यो त अपाङ्ग रहेछ, त्यो भन्ने मान्छे त महाफटा महारोगी हो क्या त्यो चाहिँ होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ केही न केही हुनुपर्छ क्या त्यसलाई पनि होइन। त्यो किनकि त्यो आफूले चाहेर भएको होइन नि त। जस्तो अब लामाले टक्क अरू केही बनावटी कुरा गरेको छ भने अथवा कुनै चिज देखाएर हिँडेको छ भने जुन आफ्नो नियन्त्रणमा छ उसले त्यसलाई सुधार्न सक्छ भने त्यस्तो कुराहरूमा चाहिँ भन्न पनि पाइयो, हेर्न पनि पाइयो। जस्तो कोही अलिअलि अड्केर बोल्छ भने त्यसलाई भगभगे, अरे यार बिचरा उसलाई त्यो भगभग गरेर बोलाउँ भन्ने रहर होला त, त्यो उसको त्यो त्यही भएको छ त, त्यसलाई किन भन्नु पर्यो कि त्यस्तो चिजहरूमा त्यसलाई किन दोष दिनु पर्यो? त्यो त बिचरा उसले जानेर गरेको त होइन, उसले चाहेको पनि होइन। यस्तो कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्छ अलिकति।
भनेपछि त्यहाँ टक्लु भनेको भनेको रहेछ त्यो उसले तपाईँलाई त्यसमा चाहिँ हुन्छ तपाईँलाई पनि।
त्यो अब त्यसले भनेर त्यो आफै गिर्छ, आफै तल झर्छ होइन। अब मेरो कपाल छ छैन त्यसलाई थाहा छैन। अब त्यो न मैले कपाल झिकेर झिकिन्छ न मेरो कपाल राखेर राखिन्छ। त्यो वेस्टेड वाहियात कुराहरू गरेर केही फाइदा छ र भनेको? त्यो फाइदा त्यो त्यो हुने कुरा गर्ने कुरा हो र त्यस्तो पनि।
त्यही भने नि सही हो, नवराज सरले भने सही हो। बरु जोखिमहरूको।
ठिक छ। अर्को कुरा यस्तै हो, अरू अरू पनि रुम चलाउनु पर्छ, यसो अलिअलि गफ दिनुपर्छ। मैले त बोल्नै बिर्सिसके जस्तो लागेको, धन्न बोल्दैछु है एकछिन त। बोल्दै गरौँ, अरू अरू पनि बोल्दै गरौँ। नयाँ नयाँ सर म्यामहरू पनि आउनु भएको छ। Are audio भन्ने नयाँ देखेँ मैले, प्यानिकजी नयाँ देखेँ, सुधीर सर नयाँ देखेँ, विशाल सर। लो लो बोलौँ बोलौँ, नयाँ नयाँ मान्छेहरू बोलौँ क्या, पुरानो पुरानो मान्छेहरू भन्दा नयाँ नयाँ।
सही हो, सही हो।
होइन, माथि आएर बोल्नुहोस्, रमाइलो गर्नुहोस्, आफूलाई थाहा भएको कुराहरू सेयर गर्नुहोस्, तर आफूले आफूलाई सम्हाल्न नसक्ने गरी माथि नआउनुहोस्। आएर अर्कालाई दुनियाँ त्यो अर्काको कुरा काट्ने गरी माथि नआउनुहोस्। अरू त यार गफ गर्नु बोल्न के छ र यार, बोल्दा के जान्छ र? न बोली सिद्धिन्छ न यहाँ बोले पैसा लाग्छ। यहाँ बोले पैसा लाग्ने भनेको नेटको पैसा तिर्ने हो। नेटको पैसा यहाँ बोले नि लाग्छ, नबोले नि लाग्छ।
तपाईँ अपडेट गर्ने कि क्रिकेटको म आफै हेरौँ यसको।
के म त यहाँ लाइभै हेरेर बसेको छु, के को म यता हेर्दा त्यो बोल्न नमिल्ने हो र?
कस्तो होइन, म त्यो उनै छु।
राजस्थानले आज
अलिक टिभी
ए यो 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 यस्तो हो सर, यस्तो हो।
खत्रै हान्ला जस्तो लाग्थ्यो। यो पिचै पिच नै कस्तो रहेछ, जम्मा 160को पिच रे यो।
अब यो यो थाङ्ने गफतिर नलाग्नुहोस् न हौ सरहरू, यो थाङ्ने गफतिर, यो अरूले के भन्यो अरूले के गर्यो भन्नेतिर नलाग्नुहोस् के। हाम्रो नवराज सरको चाहिँ मैले एउटा के बानी भेटेँ भने, नवराज सर यो मार्केटको बारेमा चाहिँ आज यो बोलिदिनु न भन्दा चाहिँ हाम्रो नवराज सरले म बोल्दिनँ, म त सुनेर मात्रै बस्छु भन्नुहुन्छ। अब यस्तो फन्टुस कुरा पायो भने चाहिँ उहाँले धेरै बोल्नुहुन्छ फेरि हाम्रो नवराज सरले होइन। अब कसैको रमाइलो कुरोहरूमा पाउनुभयो भने चाहिँ नवराज सरले फेरि धेरै नै बोल्नुहुन्छ। अब मार्केटमा यसो बोलिदिनुहोस् न नवराज सर, आजको मार्केट के छ कस्तो छ, यो बारेमा यसो तपाईँले जानेको कुरो के छ यसो बोल्नु न भने न म बोल्दिनँ भन्नुहुन्छ फेरि नवराज सर है। फेरि यो
मलाई थोडी न सेभनले तलब दिएर ठेक्का दिएर खटाएको छ र? मलाई सेभनले पठाएको होइन, यहाँ नेप्सेले पठाएको होइन।
होइन, तपाईँले आफूलाई जानेको कुरो त तपाईँले त सेयर त गर्न सक्नुहुन्छ नि त। तपाईँले जति जान्नु भएको छ त्यो त विद्या भनेको तपाईँलाई सेवा गर्नु पर्दैन क्या नवराज सर। विद्या भनेको तपाईँले जति अरूलाई बाँडेछ त्यति चाहिँ तपाईँलाई विद्या आउने चिज हो। यो बाँडेर तपाईँलाई सेवा मिल्ने, त्यसमा चाहिँ तपाईँलाई प्रफिट आउने, त्यसमा चाहिँ तपाईँलाई स्यालेरी आउने भन्ने हुँदैन। तपाईँले जति तपाईँले जानेको कुरो अरूलाई सेयर गर्नुभयो त्यति चाहिँ राम्रो हो होइन। अब यो कुराहरूमा तपाईँले मार्केटमा तपाईँ सबै कुराहरूमा
ल ल हेर्नुहोस् त आशिषजी, यो तपाईँ बोल्न लागेपछि मान्छे सब टाप ठोके, के हो यो आशिषजी? यो बताउनुहोस् त तपाईँ, कति मान्छे थियो कहाँ गयो यार?
अब यो त थाहा भएन। अब यो अब अर्को ग्रुपमा नि त लाग्यो होला नि त, के फरक पर्छ र त्यसमा त उनीहरूले लागेका कुराहरू हुन्छन्। सबैलाई सबैको कुरो मनपर्छ भन्ने छैन नवराज सर होइन। अब तपाईँलाई चाहिँ यो के लाग्छ ल भन्नुहोस्। नवराज सर, नवराज सर भाग्नुभयो। नवराज सरलाई यो भनेपछि भाग्नुहुन्छ नि थाहा थियो क्या मलाई।
त्यही भएर होला साथीहरू होइन। अब समग्र रूपमा अब हाम्रो मार्केटमा चाहिँ प्रधानमन्त्रीले पनि भन्नुभएको छ कूटनीतिज्ञहरूसँग चाहिँ लगानी सम्मेलन, यो निकट भविष्यको लगानी सम्मेलन सफल बनाउन चाहिँ सफल बनाउनुहोस् भन्नुभएको छ होइन। अब यसलाई चाहिँ लगानी सम्मेलनलाई सफल बनाउन चाहिँ विभिन्न तपाईँको मन्त्रालयगत मन्त्रीहरूको होइन, अब त्यसमा चाहिँ काम गर्ने विभिन्न निकायहरूको, अब यो अर्थ मन्त्रालयसँग सम्बन्धित कुराहरूसँग सम्बन्धित सबै पाटोबाट चाहिँ अहिले चाहिँ यो लगानी सम्मेलनलाई सफल बनाउनलाई चाहिँ सबै आफ्नो तब्का तर तब्काबाट चाहिँ लागिरहेको अवस्था पनि छ होइन। अब यो विभिन्न तयारीहरू पनि गरिरहेको छ, विभिन्न समितिहरू बनेर आफ्नो तरिकाले पनि सफल बनाउन लागिरहेका छन् भन्ने कुरो पनि छ होइन। अब हामीसँग यहाँ हुनुहुन्छ हाम्रो किरण सर हुनुहुन्छ, प्यानिक सर हुनुहुन्छ, नेपाल सर हुनुहुन्छ, हावा सर हुनुहुन्छ, अर्जुनजीहरू हुनुहुन्छ। के छ सर यो विषयमा के के बुझिरहनु भएको छ, कस्तो छ नेपालको लगानी सम्मेलन अब निकट भविष्यमै अब सुरु हुँदैछ वैशाखमा होइन, यसलाई तपाईँहरूले कसरी लिइरहनु भएको छ, आफ्नो छोटो ओपिनियन राख्नुहोस् न सरहरू प्लिज। किरण सर सुन्दै हुनुहुन्छ? किरण सर, अर्जुन सर, हाम्रो दिवस सरहरू, प्यानिक सर, के सुन्दै हुनुहुन्छ भने यसो छोटो आफ्नो ओपिनियनहरू यसो सेयर गर्नुहोस् न है। हाम्रो केशव सर हुनुहुन्छ, मुनि बसिरहनु भएको छ। केशव सर तपाईँ माथि आउनुहोस् न है, तपाईँ माथि आइदिनु होला। हाम्रो गोविन्द सर हुनुहुन्छ, गोविन्द सर पनि माथि आइदिनु होला। सरहरू कोही माथि आउन इन्ट्रेस्ट हुनुहुन्छ भने यसो हात ह्यान्ड रेज गरेर आउनु होला। 72 घन्टा चाहिँ माथि आउनु होला तपाईँ। हाम्रो रिया
आज बजार किन?
तरसते हैं बाद में लोग तरसते हैं, लिख कर रखो।
ब्याङ्क चाहिँ मजाले जान्छ हेर्नु दाइ। किन जान्छ भन्दाखेरि एभ्री वानले चाहिँ ब्याङ्क चाहिँ ल र एराउन्ड 40% मान्छेले चाहिँ ब्याङ्क किन्ने अनि त्यसपछि लगेर पैसा निकालेर गएर अर्को किन्ने सिनेहरू आइसकेको। किन भन्दा ब्याङ्क त बुलमा जान्छ, किन भन्दाखेरि एकदम लोएस्टमा छ। यो लोएस्ट भएको चिजमा चाहिँ हामीले अलिअलि लगानी गऱ्यो भने चाहिँ सही होला जस्तो लागिरहेको मलाई चाहिँ, मलाई मात्रै, फेरि त्यो अरूलाई किन्नु भन्न खोजेको चाहिँ होइन है।
खोइ त खोइ बोल्ने मान्छे भएन त। सम्धीलाई बोलाउनु जानु पर्यो क्या। अब बोल्ने मान्छे भएन, यिनी खतमलाई बोल्न आउँदैन, के गर्ने, खोइ खतम।
लक्ष्मी दाई, हिजो महाप्रसाद अधिकारी हाम्रो गभर्नरको इन्टरभ्यू हेरेको थिएँ, उहाँ त टसमसै हुनुहुन्न त।
किन टसमा सुन्नु पर्यो? के टसमा सुन्नु पर्यो? अब सबै कुरो हुँदैछ होइन।
पैसाको ताला चाबी उहाँले लिएर बस्नु भएको छ अनि।
पैसा ताला चाबी उहाँ छ, जम्मै उहाँले ताला चाबी लिए पनि अब यो कतिवटा 1500-1600 कतिवटा छन् कमर्सियल ब्याङ्क, सबै बैङ्कहरूमा पनि छ पैसा। हिजो म उहाँ बैङ्कमा गएको, ए बाक्सामा टन्न भरिभरि पैसा थियो, कहाँ ताला चाबी?
अनि
यी कमर्सियल बैङ्ककै बिएमहरूले ताला चाबी बोकिरहेका थिए, कहाँको गभर्नरले बोक्छ पैसा ताला चाबी? यहीँ म अस्ति प्रभु बैङ्क गएको, त्यहीँ बिएमले र दुईजनाले भलको चाबी बोकिरहेको थिए, त्यहीँ बिएममै ब्रान्चमै दिइरहेको छ चाल चाबी पैसाको। खालि नचाहिने नचाहिने कुरा गरेर खालि यस्तो तालले पनि हुन्छ। बिएमसँग छ चाबी, होइन भने भोलि गएर सोध्नु।
ए लक्ष्मी दाई सुन्नु न, तपाईँ सुन्नु न, के अरे गभर्नरले स्पष्ट के भनेका छन् भन्दाखेरि प्रोडक्टिभ सेक्टर बाहेक अन्त पैसा नदिने रे।
तपाईँ
आफ्नै पैसाले कारोबार गर्नु, अब यो सेयरमा धेरै हुँदैन भनेको छन्।
तिनीको आयु कति छन् मलाई ल भन्नुहोस् न, त्यति भन्नुहोस् न, आयु कति छन्?
अब 6-7 महिना 8 महिना कति छ।
अनि त्यतिले के फरक, त्यति त त्यति महिनापछि त के हुन्छ अनि त्यसपछि त अर्को आउँछ नि, तिनले त चाबी छोड्नु परेन। 6-7 महिना त्यसपछि किन्ने मौका भन्नुहोस्, उफ्री उफ्री किन्नु, मान्छे अगाडिदेखि किनिसक्यो, यहाँ डबल बनाइसक्यो, अब जान्छ भनेर किनेर डबल बनाइसक्यो। तपाईँ खालि हुँदैन के, त्यो ठाउँमा बसेर बोल्ने कुरो अलग हो, गर्ने कुरो अलग हो। त्यहाँ बसेर त्यो ठाउँमा तपाईँ बसेको भए पनि हामी प्रोडक्टिभ सेक्टरलाई हामी महत्त्व दिन्छौँ, त्यता गर्छौँ भन्ने हो। अब भोलिको दिनमा बैङ्कमा पैसा थुप्रिँदै गएपछि के भने खुकुलो गर्दै ल्याउने हो क्या। अहिले पनि उहाँले पनि पछिल्लो समय खुकुलो गर्दै ल्याउनु भएको होइन नि, हो त, ल्याएको हो त, त्यो त थाहा छ त। सबैको प्रेसर थाम्न नसकेर खुकुलो गर्दै गर्दै ल्याएको हो, अब लास्टमा छोडिदिएर जाने हो क्या। यो संसारमा कात्रोमा गोजी हुँदैन, सुन्नुहोस् सुन्नुहोस्, कात्रोमा गोजी हुँदैन, कात्रोमा गोजी हुँदैन, जाने सबै छोडेर हो।
होइन, उहाँको कुरा के थियो भन्दाखेरि सुन्नु न दाइ, उहाँको कुरा छ नि।
त्यो पद पनि छोडेर जाँदाखेरि केही पनि लिएर जाने होइनन्, सबै छोडेर जाने हुन्। अब यो पल्टको नीति अन्तिम नीति हो। राम्रो ल्याए नराम्रो ल्याए उनीहरूले भोलि जनताको लागि अच्छा हुने नीति लिएर गएछन् भने अच्छा लिएर आउलान्, होइन? खराब नीति लिएर आएछन् भने मान्छेले सधैँभरि सराप्छन्। त्यो कुरो हामीलाई मात्रै होइन, उनलाई पनि थाहा होला। त्यो ठाउँमा बसेर सबै सम्पूर्ण जनताको नेपाली, सम्पूर्ण नेपाली कति कति करोड नेपाली हो हामी, त्यो सबको भलाइको लागि, सबैको आर्थिक समृद्धिको लागि, राज्यको सरकारको आर्थिक सल्लाहकारको हिसाबले काम गर्नुपर्ने मान्छेले त्यही हिसाबले सोचेर काम गर्छन् भनेर हामी सोच्नुपर्छ। गरेनछन् भने तिनलाई पनि त्यही अनुसारको तिनले गलत मनसाय राखेर काम गरेछन् भने तिनले यी भुगत्नुपर्छ, भविष्यमा देख्छन्। कात्रोमा गोजी हुँदैन, जाने रित्तै हो। पाप धर्म कलियुगमा पहिला चाहिँ स्वर्गमा गएर भोग्ने हो। पाप धर्म भनेको कलीमा यही बाँच्दै यहीँ पृथ्वीमै भोग्नुपर्छ पाप धर्म। त्यस कारणले पाप धर्म भनेको यहीँ कलीमा यहीँ पृथ्वीमा भोग्नुपर्छ। त्यस कारणले कुरो बुझ्नुहोस्, अब धेरै दिन छैन, खत्तम।
सराप्न मिल्दैन नि सर।
कडै हो कि क्या हो, मान्छे त चुप लाग्यो त के हो,
बिस्तारै बिस्तारै लगभग लगभग 300 जना जति जम्मा हुनुभएको छ।
अघिको भन्दा बढ्यो हो कि घट्यो हो? म आइकन के भयो?
बढायो भने दाइ, अघि त पुरै 100 भन्दा पनि तल आइसकेको थियो नि त जनताहरू त।
अझ यहाँ सम्धि पनि भएदेखि म अझै कसी कसिकन दिन्थेँ कि भनेको।
सम्धि आउनुहुन्छ बस्नु न, त्यहाँ काम गर्दै हुनुहुन्छ, अघि त्यहाँ कुरा भएको थियो। सम्धि आउनुहुन्छ,
ए
सम्धि आउनुहुन्छ। हेर्नुहोस्, अब भोलिदेखि त छुट्टी नै छ 3-4 दिन। जनताहरूको के छ, यहाँ फोन आएर फेरि म फोनतिर व्यस्त भएँ, तपाईँले यहाँ चिज सुनाउँदै हुनुहुन्थ्यो।
मैले कडा दिएँ, कडा दिइसकेँ, मैले कडा दिइसकेँ। अब कति बेरसम्म?
होइन, दाइले दिव्य ज्ञान पुर्याइदिनु भयो। अब हामीलाई हाँस्न परेछ।